अनुपको
Talk English, but I do not fucking pronunciation easily.
मेरो स्किन चाहिँ के भयो भने नि हैन,
Hello, good morning. स्वागत छ तपाईहरुलाई हाम्रो माया गुरुङ फ्यामिली भ्लगमा। आज चाहिँ म लगायत मेरो श्रीमती हामी चाहिँ आज जोसमा छौँ, किनकि आज जोसमा होस् नघुमे पनि हामी आज काममा हिँड्दैछौँ।
आज कस्तो जोसमा हो भन। हेलो एभ्रिवान, नमस्ते, म माया गुरुङ। म चाहिँ आज एकदमै के अरे भोट माग्न हिँडे जस्तो भइरहेको छु।
भोट माग्न हिँडेको होइन, हामी इँटा माग्न हिँडेको, आज सिमेन्ट माग्न हिँडेको।
साँच्चै इँटा छ त नि।
इँटा माग्न हिँडेको, सिमेन्ट माग्न हिँडेको हामी, किनकि आज अब हामीलाई चाहिने बेला भयो र हामीले कन्ट्याक्ट गरेको थियौँ। अनि साथीहरू आज
अनि आजदेखिको साथीहरू होइन, म साथीहरू भोलिदेखिको होइन, आजदेखिको छ।
हाम्रो भोलिदेखि
सो साथीहरू आजदेखि यहाँ त फेरि आगो देख्छ मलाई त। अनि साथीहरू आजदेखिको चाहिँ हामीले डाइट फलो गरेको छौँ। सो साथीहरू हामी चाहिँ आज कति गते अरे बाबा?
आज
आज फेरि आफूलाई त तारिक मात्रै भन्न आउँछ कि यो गते कति गते हो आज बाबा?
9 गते।
9 गते हो, फिक्स हो बुढो?
ठिक छ हो,
अब हो 9 गते के याद गर्यो?
अनायाको बर्थडे।
अनायाको बर्थडे। साथीहरू अनाया चाहिँ अहिले 8 पुरा पुरेर 9मा लाग्यो। कति छिटो समय बितेको, कस्तो अचम्म लाग्छ हौ साथीहरू।
त्यही पनि तिमी जस्ता त्यस्तै छ फेरि हामी नि।
को? अनि साथीहरू आजदेखिको चाहिँ हामीले डाइट फलो गरिसकेको छौँ। सो साथीहरू अब आजदेखिको 9 गतेदेखिको अब नेक्स्ट अब मन्थमा कति केजी घट्दो रहेछौँ बुढाबुढी, सो हजुरहरूलाई देखाउने नै छौँ। तर हामीले त्यो हुन्छ नि यताउति केही खाँदैनौँ, त्यो सिर्फ हामीले खानेकुरामा मात्रै कन्ट्रोल गर्छौँ। हामीले खाइरहेको कुराहरूलाई चाहिँ कन्ट्रोल मात्रै गर्ने हो। र हामी एक महिनामा कति घट्छौँ बुढाबुढी हेरौँ होइन बाबा?
अब हामी खानेकुरामा कन्ट्रोल मात्रै गर्छौँ, कन्ट्रोल गर्ने कोसिस गर्छौँ।
खाने बेलामा खानेकुराहरू जुन खाँदैछौँ नि त्यसलाई चाहिँ हामी 50% चाहिँ कन्ट्रोल गर्छौँ साथीहरू। त्यसमै हो हाम्रो चाहिँ खाने भनेको के अरे डाइट प्लान होइन। अनि त्यहाँपछि नि अब हामीले त्यो के अरे जिउ कतिको घट्दो रहेछ कि घट्दो रहेनछ, सो हेरौँ अब एक महिना पछि चाहिँ रिजल्ट कस्तो आउँदो रहेछ साथीहरू। अनि अब हेरौँ, हाम्रो खुवाइ नै हो खतरा छ होइन। हामीलाई चाहिँ फेरि कस्तो छ भने मिठो चाहिँदैन, जस्तो चाहिँ भने खाना चाहिँ त्यति खाइन्छ नि त एक दुई थाल। त्यही भएर अब चाहिँ हामी टक्कसँगले एक थाल मात्रै खाना खाने होइन। अब मजाले भोकै बसेर पनि नघटाउने साथीहरू, दुई थाल खाना
अब एक थाल खाना खाने त भने कि थाल कत्रो छ, त्यसमा फरक पर्छ।
दुई थाल खाना खान्छु भने अब एक थाल खाना खाने हो साथीहरू। अब मासु एक बटुका थियो भने आधी बटुका, दाल हामीले दुई बटुका पिउँथ्यौँ भने एक बटुका, खाना सिर्फ कन्ट्रोल मात्रै गर्छौँ साथीहरू। हेरौँ हामी कति घट्दो रहेछौँ अब चाहिँ यो 9 गतेदेखिको अब नेक्स्ट अब अहिले हामी कति किलो छौँ भनेर हजुरहरूलाई देखाउँछौँ पनि है। अनि हामी फेरि एकचोटि एक महिनामा कति किलो घटेछौँ त भनेर चाहिँ म हजुरहरूलाई त्यो पनि देखाउँछु साथीहरू। साथीहरू अहिले चाहिँ हामी यहाँ घर बनाउँदै गरेकोमा आइपुग्यो, किनभने आज चाहिँ हाम्रो इँटा अनि के अरे सिमेन्टहरू झार्नुपर्ने हुन्छ साथीहरू। अनि यही काम लागिरहेको छौँ। अनि अस्ति पनि कति 70-80वटा चाहिँ सिमेन्ट झारेको, घरै उठेको छैन साथीहरू। के हो पिलरमा मात्रै, पिलर पनि थोरै पिलरमा मात्रै त्यत्रो खाँदो रहेछ। आमामा भित्र त अब बसिसक्नु हुँदैन, यहाँ यस्तो उयो छ, धुलो छ। यहाँ झार्दै हुनुहुन्छ यहाँ है। यो सिमेन्टमा त झार्न सकिँदैन र अहिले गन्छु। अनि बनिँदैछ साथीहरू। अनि अर्को यहाँ हेर्नु न, यहाँ हाम्रो छाना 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 ला किन
लक्की लक्की ज्वरो आएको छ। हिजो त्यो एउटा स्कुटीले हान्थ्यो नि त एउटा त्यहाँ बाटोमा क्या, त्यो पिसाब यसलाई त्यसरी छोडाएको थिएँ कि, अनि अर्को कुकुरले खेदायो अनि त्यो स्कुटीले हानिदियो क्या।
कुन स्कुटीले? अनि तिमीलाई कुचो त आया भोको।
अहिले हस्पिटल लगेर ल्याएको पो त, केही खानु मानेकै छैन।
अनि के भन्नु भएन स्कुटीलाई?
कहाँ गइहाल्यो नि, देखिनँ क्या, भरे कोही पर यसो हेरेको त त्यो स्कुटी भागिहाल्यो।
कस्तो खालको हो, रोकेर यसो उयो गर्नुपर्ने थियो नि है।
कम्ती ज्वरो आएको छ नि त, 105 ज्वरो आएको छ।
लिएर आउनुभएको भर्खर।
अँ हस्पिटल गएर सुई हानेर अनि गएर लिएर आएको।
यस्तो गाह्रो हुन्छ फेरि साथीहरू, छोराछोरी भन्दा पनि नि बरु नानीहरूलाई भयो भने चाहिँ कस्तो हुन्छ भने अब अरे यहाँ दुःख त्यहाँ दुःख भन्ने हुन्छ नि त।
नाजुक हुन्छ क्या।
यिनीहरूको चाहिँ फेरि डरलाग्दो हुन्छ क्या, ट्रिटमेन्ट हुँदैन क्या यिनीहरूको। मेन कुरा चाहिँ डगहरूको चाहिँ ट्रिटमेन्ट हुँदैन क्या।
अस्ति चाहिँ अर्कै कम्पनीको इँटा झारेको थियौँ, फेरि यो अहिले बेला चाहिँ अर्कै कम्पनीको इँटा छ। अहिले इँटा पनि फेरि हेरी हेरी, घरि यो राम्रो भन्छ, घरि त्यो राम्रो भन्छ। हो, अब यहाँ नि इँटा कसले चोर्छ हेर्नु ल राधे, चोर हो भने ढुङ्गाले हानिदिइहाल्नु ल है। के नाम हो? कम्पनी, इँटाको कम्पनी पनि धेरै थरीको हुँदो रहेछ फेरि, घरि के घरि के। ल साथीहरू, बिजोग छ हौ, बिजोग छ, पानी यसरी जमिरहेको छ, हिजो पानी पऱ्यो। अनि मिस्त्रीजी मोटर के भयो अरे?
मोटर चाहिँ त्यो पानी चाहिँ समस्या भयो।
अनि हाम्रो ठेकदारज्यूलाई थाहा भयो?
देखेको उसले
के भन्नुहुन्छ उहाँ ठेकदारज्यू?
भन्दै थियो ल्याउँछु अर्को भनेर।
अब भनेपछि ठेकदारज्यूलाई चुना लाग्यो।
अलिकति चुना लाग्यो।
अनि यो त पानी त आजै सिधाउनु पर्ने थियो, के गर्ने अब यो पानीहरू फालेर?
यो पानी फालेर नि अनि त्यो एउटा लेबर लिएर नि यो भित्रको जति छ नि कचरा सब निकालेर बाहिर फालिदिनु होइन।
यो कचरा चाहिँ फेरि यो आजभन्दा 9 वर्ष 8 वर्ष अगाडिदेखिको कचरा हो कि। यो कचरा यहाँ भयो भने के हुन्छ नि, भोलिको दिनमा यसको माथि कोठा हुन्छ, निन्द्रा नराम्रो लाग्ला, सपना नराम्रो देख्ला, हो कि भन्नु त?
भोलि यो पानी फालेर नि जति कचरा छ नि पोलोथिन छ नि सबै यो बाहिर निकाल्नु।
ल ल ल ल, हजुर चाहिँ के हो मिस्त्री, हेड मिस्त्री? ल कति वर्ष तपाईँले काम गरेको चाहिँ, मिस्त्री काम गरेको?
कहाँ भयो 10 वर्ष।
आम्मा, 10 वर्ष भएछ। 10 वर्षको गुड एक्सपिरियन्समा काम गर्ने। अब यहाँ चाहिँ एकदम राम्रो एक्सपिरियन्स छ, सबसे राम्रो एक्सपिरियन्समा चाहिँ ठक्कै भाइको घर चाहिँ राम्रो बनाइदिने। यता फेरि यहाँ सिमेन्ट बलुवा दामी हाल्नु है भाइ, मजाले खाँदै खाँदै पछि सुत्दा फेरि घर नल्याओस् फेरि भूकम्प आउँदा।
अझै त्यहाँ तपाईँको के छ कि अझै यहाँ बाँकी नै छ। अनि यहाँ टाइबिम जान्छ अनि फेरि लिल्टर जान्छ।
तर म त यसो विचार गर्दा त काम त ढिलो ढिलो गरेको जस्तो लाग्छ त्यो ठेकदारले। के हो,
माटो मुनि यस्तो हो कि
मान्छे छैन त। अनि एकजनाले यहाँ गर्छ, एकजनाले उहाँ के छैन।
ए तार ताने हो त तार भिज्ले
यहाँ फेरि मोटर बिग्रेर, ठेकदारको पाइप बिग्रेर,
त यो झन् लेल्टाही छ। ए तार तान्ने हो त भिज्ले सर्ट दिएतो नखरी त पुग्यो।
त्यो तारमा डेन्जर हुन्छ है, डेन्जर हुन्छ। ए
निकालेको ल ल ल ल
युट्युबमा होला, हाम्रो भिडियोमा आउँछ युट्युबमा। ल यो इँटा किन्दा किन्दा त नि इँटा भट्टी नै खोल्नु मन लाग्दो रहेछ यार। इँटा किन्दा किन्दा त कति महँगो भएको अहिले,
अझै महँगो हुन्छ अब 20 गतेदेखि बन्द, 15 गतेदेखि।
फेरि महँगो हुन्छ। यो महँगो हुनु कारण चाहिँ
खै अब भट्टाबराहरूलाई थाहा हुन्छ,
भट्ट
भट्टा बढाउँछ।
अरूभन्दा पनि के टेन्सन हो साथी भने यो पानी झरी भयो भने चाहिँ गाह्रो हुन्छ क्या भोलिको दिनमा चाहिँ।
यो 3 टिप आयो यहाँ
यो हाम्रो बनाएको 1 महिना भयो,
छैन भएको
यो 2 टिप हो,
एक टिप त्यहाँ छ नि
त्यो एक टिप अस्ति अर्कै हो। यो त्यो यो के कुन इँटा भयो, यो
जगको लागि
जग्गाको लागि नै हो, यो पिकेटै हो।
जगमा चाहिँ यहाँको
पानी झरी चाहिँ अब आउने बेला भयो नि त मौसम, पानी झरी आयो भने चाहिँ के हुन्छ नि, पछि घर बनाउँदा फेरि गाह्रो हुन्छ। त्यो भएर मैले ठेकदारज्यूलाई अस्ति भनेको छु, अलिक मान्छेहरू चाँडो चाँडो लगाऊँ, चाँडो चाँडो गरौँ भन्छु। एउटाजनाले खम्बा समात्छ, त्यो राति भोलि पर्सिसम्म खम्बा समातिरहेको हुन्छ, उतापट्टि मान्छे छैन। ठेकदारलाई भन्यो भने त्यहाँ सिधाएपछि अर्को ठाउँ गर्छ भन्छ, मान्छे चारैतिर लगाइदियो भने त हुन्छ नि त, छिटो छिटो काम हुन्छ। अब खोइ भन्दाखेरि अब मैले केही नजानेको जस्तो भन्छ, ठेकदारले सबै जानेको जस्तो हुन्छ, होला पनि हो जस्तो लाग्छ फेरि। तर म यसो बुझ्दाखेरि त जति मान्छे खटायो त्यति चाँडो हुन्छ क्या काम चाहिँ।
त्यो जगमा त मान्छे बढिरहेको
अब यो आज दिनभरि मैले बिहानदेखि भनेको यो पानी फालौँ, पानी फालेपछि काम छिटो हुन्छ। यो बिहानदेखिको पानी फालेको छैन, हेर्नु न अब कस्तो ढिलो हुन्छ। यो कचडा मैले 4 दिन 3 दिन अगाडि भनेको अहिलेसम्म फालेको छैन भित्र। ल साथीहरू यस्तो हुन्छ क्या, ठेकदारज्यूलाई पनि जिम्मा दिँदा पनि आफू चाहिँ आउनै पर्ने, हेर्नै पर्ने, कुचकिच गर्नै पर्ने, यो यस्तै हो क्या चलन है। यो घर पाउँदा फेरि ठेकदारसँग किचकिच गरेको गरेकै गर्नुपर्ने।
होइन, गर्नु पर्दैन।
मैले होइन यस्तो कुरा बुझ्दा फेरि यो भनेको भनेको नगरिकन हुँदैन रहेछ, कहिले पनि आफै भन्दैन। अस्ति मैले भनेको हो क्या, सिमेन्ट सिद्धिनुभन्दा अगाडि 1-2 दिन अगाडि भन्नु भन्छु, सिमेन्ट सिद्धिनु आँटेपछि सिद्धिएपछि आज भन्यो, घरि बलुवा सिद्धिएपछि भन्छ, सिद्धिनुभन्दा एक दिन अगाडि भन्नु भन्छु। दिमाग ह्यामर भइसक्यो मलाई यार। उता घरमा काम त्यस्तै छ, अचारको फ्याक्ट्रीमा, अब यहाँ त्यस्तै काम, गाह्रो भयो साथीहरू।
1500 अहिले
अहिले 3000वटा।
अब यति इँटाले कतिसम्म उठ्ने हो साथी हो मुनि, गाह्रो छ हौ। प्रेसरको दबाई खाने बेला भइसक्यो अब। किडनी खराब हुन्छ साँच्ची, किडनी खराब हुन्छ अरे।
टुथपेस्ट त छ होला। कस्तो सिगा तान्यो आनाएर है।
बाबाले त्यत्तिकै बोल्दैन। Mind it.
मैले माइस
के Take your mind.
Ticket
के भन्छ तिमी?
के भन्नु टिकटमा
के भनेको?
Mind it, mind it.
के भनेको?
Mind it.
A mind it होइन होइन, माइन्ड it.
बाबाको जिब्रो सानो छ।
बाबाले त्यत्तिकै बोल्नुहुन्न।
तपाईँलाई त मम्मीले त्यत्रो पढाएको त पैसा बेत्तै खर्च गरेछ।
No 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 no, you haven't understand, okay? Sometime anything in English.
त्यो जमानामा काठमाडौँमा होस्टेल राखेर पढाएको त पैसा बेत्थै गएछ नि।
ए बाबा, त्यो जमानामा इङ्ग्लिस प्रोनाउन्सिएसन एन र the something that pronunciation थिएन क्या। अहिले अलिकति सिमिलरिटिज भएको छ क्या। बुझ्दैन तिमी, बुझाउनु कसरी बुझाउनु?
ला
म नपढेको भएर त बिजनेसम्यान भएँ त, तिमीहरू पढेकोले के गर्यौ त? त्यो बिजनेसम्यानको पछाडि पछाडि हिँड्दैछौ।
हामी पढेर बिजनेसको पछाडि पछाडि हिँड्ने बानी दुईजना हेर न त्यहाँ।
पढ्नलाई के अरे बिजनेस गर्नलाई पढ्नु पर्दैन क्या, माइन्ड हुनु पर्यो।
आना हामी केही नभनौँ ल, हामी केही नभनौँ ल आना।
ल छोरीहरू चोइस गर्ने, पढ्ने या नपढ्ने। पढो भने बाबा जस्तो हुने, पढेन भने मम्मी जस्तो हुने बिजनेस।
आनाको त अनुहार पनि मिल्छ बाबा जस्तै हुने ल।
के अरे धेरै इम्पोर्टेन्ट भनेको एजुकेसन, पढ्नुपर्छ। तर पढ्ने बित्तिकै सबै कुरा गर्नु सक्छु भन्ने हुँदैन क्या।
No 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 no, listen up baby, you too little girl, my daughter, you have to study whatever you like.
मेरो सासु ससुराको पैसा बेत्थै फालेको छ पढेर।
त्यही हो त्यही हो,
त्यो जमानामा होस्टेल हालेको बाबालाई।
यो दिनभरि हामी बाहिर काम टु काम हिँड्दा हिँड्दा यहाँ के के बोल्छ, लास्टमा आएर छोरीहरूसँग मिटिङ गर्नुपर्छ हामी।
दिमाग अलिकति
यसरी दुईजना छोरीहरूलाई राख्यो अनि यहाँ रोएललाई राख्यो, यसले हाम्रो कुरा नसुनेको यो झरी हाम्रो कुरा सुन्दैन हौ। अनि यसरी मिटिङ बस्यो, रमाइलो हुन्छ।
इङ्ग्लिस एउटा राम्रो इङ्ग्लिस बोल्दैनौ त बाबा,
जस्ट 5 3 to 4 घन्टा, 3 to 4 hour, that's you know.
राम्ररी। कसम तपाईँलाई आउँदैन बाबा।
I know.
तपाईँ टुरिस्टसँग बोलेर तपाईँले पैसा पाएको हो नि, थाहा छ तपाईँलाई?
दाजा पैसा गिभ मी मनी.
भन्नु कसरी बोल्नुभयो त्यो? भन्नु साँच्चीकै हो,
हो।
होइन,
पैसा पाएको त्यो के हुन्छ नि, उसले गाइड गरेर बोलेर अनि
उता मुस्ताङमा पहिले मम्मीसँग हामी घुम्नु जाँदाखेरि क्या त, त्यतिखेर तिमी आमासँग थियो नि घरमा त्यतिखेर।
बोलेको त हामीसँगै बसेको, हामी घुम्नु गयौँ नि, हामी बसेको होटेलमा बसेको थियो होइन।
मैले के के चाहिँ गरेको थिएँ हातमा त
ल ओके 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 स्टप। ल you too little my Pinchi and you my wife, listen carefully. I know anything anything मेरो इङ्ग्लिस लिसन न प्लिज छोरी।
सुन्न
राम्रो बोल्नु भयो please
Okay, today we both are going hospital for skin. My wife skin, you know, understand. So far we are going. Daughter,
बाबा, जाने जाने जे पाइ त्यही बोल्दै हुन्छ। मेरो कसम खाएर तपाईँ राम्रो बोल्नु भनेको सुन्नु भएन।
तिम्रो कसम, I know to talk English, but I do not forgetting pronunciation easily.
पड्काइ के के अरे
आजबाट तपाईँ मेरो हिरो होइन, zero.
Looking to my eyes, you see, and I love you.
एउटा इङ्ग्लिस गीत गाउनु त,
Such a heart, such a soul. You understand? I love. Eh, दुईजना छोरीहरू हेर्नु मेरो। ओके, फ्रम टुडे।
एउटा इङ्ग्लिस गीत गाउनु, एउटा इङ्ग्लिस गीत गाउनु बाबा,
ल साथीहरू, म मेरो छोरीहरूलाई, म मेरो दुईजना छोरीहरूको लागि र
एउटा इङ्ग्लिस गीत गाउनु न।
इङ्ग्लिस गीत मलाई योभन्दा अरू केही आउँदैन नि। ए हजुर, baby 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 oh baby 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 oh look into your eyes, such a very sweet baby.
आज तपाईँ मेरो Hero होइन, आजबाट म थाहा पाएँ। अब त झन् म त
छोरी, मसँग इङ्ग्लिस बोल त।
Whatever.
Not whatever, you have to talk anything what you want. Talk me.
तपाईँसँग इङ्ग्लिस भयो, मेरो इङ्ग्लिस त बेजत हुन्छ क्या।
देखेँ बाबा कस्तो बोल्छ खतरा
तिमी कुन स्कुल पढेको? इङ्ग्लिस बोल्न आउँदैन? Talk me English.
हो।
You have to talk English.
English छिटो बोल,
Look,
तपाईँसँग मेरो English छ मेरो
you don't know how talk English?
के गर्ने आज भन्ने के गर्नु?
You don't ल tell me what are you doing today?
हामी गइसकेपछि के के गरिस् भन्नु?
स्लिपिङ अन्ली, सुते मात्र आज
ल अनया हाँस्दैछ है।
Talk me properly English, talk English properly.
के गरे मलाई भन्न सोचेको सोचिनँ।
Talk me English.
उसलाई फेरि मेरो दारा कस्तो मनपर्छ नि त।
You both.
ल बाबा यहाँ आउनु न। मेरो सबैभन्दा के गुण राम्रो लाग्छ तपाईँ इङ्ग्लिसबाट भनिदिनु न।
You are so lovely, so diamond heart. I do not want to pronunciation. What is diamond heart? Diamond heart means thing. What? How much important is diamond? Your heart is that important.
के भनेको छ?
जे पाए बोल्नु तर सही बोल्नु भयो, सही बोल्नु भयो भने
मेरो बुढाले कहिले जे पाए त्यही बोल्दैन।
वर्ड राम्रो थियो भनेको, वर्ड राम्रो थियो।
Your heart is diamond. Okay. Your eyes is twinkle twinkle little star. Okay.
Twinkle
के भने?
रोयल कन के बन्द गरिदिनु न।
रोयल के यसको त के गर्नु? दाँत धुतो बोल्दै
दिदीलाई मन दिदीको दारा होइन, दारो चलाउँदैछ, दारो जान्न।
के गर्दै
कस्तो राम्रो देखेको।
के गरेको छोरी दिदीलाई? के गरेको?
भएको एउटै छ दाँत नक्कली भने ओरिजिनल भनेको।
आइस आइस गर्न, आइस गर्न। उता उता यसो गर्न, यसो गर्न ठाउँमा। उता उता
ओरिजिनल दाँत एउटै छ मेरो, अनाज नगर्दौ न।
दिदीलाई दुःख।
नगर न।
अचम्मको लागेर।
ए साथीहरू, हाम्रो त यस्तरी टाइम बित्छ, बाहिर गयो काम काम, घरमा आयो छोरीहरूसँग मिटिङ। अनि हल्का म चाहिँ के घरमा आएर गर्छु भने छोरीहरूसँग हल्का इङ्ग्लिस टक गर्छु क्या, किनभने उनीहरूलाई पनि राम्रो इङ्ग्लिस टक होस् न म जस्तै भनेर हल्का सिकाउँछु म छोरीहरूलाई। अब खानेकुराको बन्दोबस्त गर्ने हो होइन। छोरी कसले निकालेको यो आइसक्रिमको खोल? त्यो आइसक्रिमको बाहिरको
ए आइसक्रिम खानु पर्यो ला, डाइटिङ गरौँ भनेको
हो होइन। आजदेखि चाहिँ हामी डाइटिङ गर्ने भनेको बुढाबुढी, तर के छ भने
होइन होइन, डाइटिङ गर्ने हो साथीहरू आजदेखिको भनेको। अब एउटा चाहिँ आइसक्रिम खाइदिन्छु।
ल खाऊ खाऊ,
नखाइकन त डाइटिङ भनेको होइन नि त बाबा, खाने जिउ घटाउनु पऱ्यो नि त।
ल ल ल गुड।
Photo taking finished.
हाइड्रेसनको लागि, डिपली हाइड्रेसनको लागि चाहिँ मास्क हिटर युज गर्दा हुन्छ भनेको छ है। अब अरू चाहिँ के के मेडिकेटेडहरू चाहिँ डक्टरले भनिदिनुहुन्छ ल।
मेरो स्किन चाहिँ के भयो भने नि होइन, एकदमै उयो क्या चिलाएर फुक्कै फुक्का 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 निस्क्यो क्या अघि एकैछिनमा। अन्त त्यहाँपछि नि के अरे डर लाग्यो के भयो भयो भनेर। अनि त्यही भएर डक्टरकोमा गएर दबाईहरू ल्याएको छौँ साथीहरू होइन। अब त्यहाँ देखाउन मिलेन क्या साथीहरू। अनि हामीले चाहिँ टन्नै दबाईहरू ल्याएको छौँ। सो साथीहरू अब यो के अरे सबै टेस्टहरू गराएर आएको नि त। अनि हामीले चाहिँ
स्किनै डक्टरलाई टेस्ट गराएर
स्किन डक्टरसँगै टेस्ट गराएर चाहिँ अनि के हो कसो हो, किनभने अब अलिकति टेन्सन हुन्छ नि त अनुहार जस्तो कुरामा गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ साथीहरू मलाई चाहिँ एलर्जी भयो क्या, कस्तो डेन्जर भयो, फोक्कै फोक्का निस्क्यो क्या अघि। अहिले त सुकेछ, मुखसुख सबै धुन लाउनु भयो उहाँ डक्टरले। अनि त्यहाँपछि नि टेस्ट गर्नुभयो क्या, कस्तो छ के छ कस्तो के हो भनेर। अनि त्यही हो साथीहरू, अब भर्खर आइयो, दिनभरि घामले डढेर उता भइसकेको छ साथीहरू। अब भोलि पर्सि घर बनाएर चिसो घरमा बस्छु।
अब फाइनली रेडी हुँदैछ। के हो क्यामेरा त पुरै यो हो नि त नि, यस्तो मजाको घरमा बनाएको। तर यहाँ त बाहिर कस्तो पानी देख्छ, यहाँ देख्दैन त्यसो र।
बस्नु त भनेर घरमा बनाएको अर्कै मिठो हुन्छ है बुढो।
अबे ल साथीहरू, हाम्रो होममेड चाउमिन रेडी भयो।
मैले चाहिँ भाँडामा किन बनाएको भने साथीहरू जनसङ्ख्या धेरै भयो नि,
घरमा अलिकति जनसङ्ख्या जनताहरू घरमा धेरै हुनुहुन्छ।
देवर पनि हुनुहुन्छ आज, भाइ पनि छ, अनि त्यही भएर सबैलाई पुग्ने गरी खानाको साटो बनाएको नि त यो, त्यही भएर
केमा बनाएको भन्नुहुन्छ भने मोमोको पानी उमालेर
मक्टुमा
बेग्लै टेस्ट हुन्छ नि हो, घरको हुन्छ नि होइन।
मिठो हुन्छ।
बास्ना यस्तो कडा आएछ, कडा आएर चाहिँ बास्ना।
यता फेरि यता अर्को सुँगुरको रोस्ट हुँदैछ।
सुँगुरको रोस्ट हुँदैछ फेरि त यहाँ सुँगुरको रोस्ट हुँदैछ साथीहरू। गोस्से बुढाबुढीले आधा आधी केजी हो निकाल्नु।
1 किलो हो, आधी आधी किलो।
ल ल ल
साथीहरू मैले चाहिँ बनाइसकेँ यो खानालाई रेडी हुनुहुन्छ अनुपजी, अनाया फ्लेभरमा मात्र बेस्ट त। आइसमा उस आइसमा बस चिकन छ, यो चाहिँ अनुपको, यो चाहिँ हाम्रो 1 किलो ल्याएको सुँगुरको, यो चाहिँ अचार अनुजीले पठाउनु भएको। ल रेडी गाइज, रेडी रेडी ल ओके।
यो त निक्लिनु गर्दैछ। रेडी। ल आजको भ्लग चाहिँ अब।
ल साथीहरू आजको भ्लग चाहिँ यस्तै नै भयो। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। Okay, bye bye.